दर्शकवृन्द, रवि लामिछानेलाई पुरानो सरकारले राजनीतिक प्रतिशोध साधेर जेल हालेको हो भन्दै कुलमान घिसिङको भनाई। रासपाले सातवटै प्रदेश इन्चार्जलाई जिम्मेवारीबाट हटायो, नयाँ शक्तिलाई एकै ठाउँ ल्याउन यस्तो छ निर्णय। नेपालमा केही भएको छैन भन्ने भाष्य निर्माण गर्नु गलत हो भन्दै स्वर्णिम वाग्लेको भनाई। महेश बस्नेत आउने भएपछि धनगढीमा जेनजीको प्रदर्शन, एकजना घाइते। हरेक आन्दोलनको शिकार हुनु परेको बुटवलका व्यवसायीको गुनासो, आइजिपीसँग सुरक्षा माग। उदयपुर सिमेन्ट 8 महिनापछि सञ्चालन र काङ्ग्रेसका नेता सुनिल शर्मा पुगे रवि लामिछानेलाई भेट्न नखु कारागार, भन्छन् अघिल्लो सरकारले रवि लामिछानेलाई प्रतिशोध नै साधेको हो। एमाले माओवादी काङ्ग्रेसका त्यस्तै केस भएका व्यक्तिहरू धरौटीमा छुटे, तर रवि लामिछानेलाई प्रतिशोध साधेर नै जेलमा राखियो भन्दै काङ्ग्रेसका प्रभावशाली नेता सुनिल शर्माले यस्तो भने। अब सुन्नुहोस् पूरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गर्न नबिर्सिनुहोला। खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। यदि तपाईहरू हाम्रो च्यानल वाइबिके अनलाइन खबरमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई थिचेर हामीसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, अब लागौँ आजको पहिलो खबरतर्फ। रवि लामिछानेलाई पहिलेको सरकारले प्रतिशोध साधेर नै जेलमा राखेको भन्ने कुरा कुलमान घिसिङले पनि बताएका छन्। पत्रकारले सोधेको प्रश्नमा कुलमान घिसिङले रवि लामिछानेलाई केही प्रतिशोध साधेकै कारणले नै अहिलेको स्थिति आएको हो भनेर कुलमान घिसिङले बताएका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीले सातै प्रदेश इन्चार्जहरूलाई जिम्मेवारीबाट हटाएको छ। सचिवालय बैठकले प्रदेश इन्चार्जको जिम्मेवारीमा रहेका नेताहरूलाई आगामी निर्वाचन केन्द्रित गतिविधिमा जिम्मेवारी प्रदान गर्ने निर्णय गरेको महामन्त्री कविन्द्र बुर्लाकोटीले बताए। प्रदेश इन्चार्जको भूमिका निर्वाह गर्दै आएका सचिवालय सदस्यहरूलाई विशेष धन्यवाद दिँदै आगामी निर्वाचन केन्द्रित गतिविधिमा जिम्मेवारी प्रदान गर्ने र प्रदेश इन्चार्जको भूमिका केन्द्रीय सदस्यहरूलाई तोक्ने निर्णय गरेको छ। रासपाको कोशीमा सन्तोष परियार, मधेसमा मनिष झा, बागमतीमा लिमा अधिकारी, गण्डकीमा शिशिर खनाल, लुम्बिनीमा विपिन आचार्य, कर्णालीमा योगेश पराजुली र सुदूरपश्चिममा हरि ढकाल इन्चार्जको जिम्मेवारीमा थिए। कोशीका इन्चार्ज सन्तोष परियारले पार्टी नै छोडिसकेका छन्। यस्तै दर्शकवृन्द, अर्थविद डाक्टर स्वर्णिम वाग्लेले नेपालमा केही भएको छैन भाष्य निर्माण गर्नु गलत हुने बताएका छन्। राष्ट्रिय युवा परिषदले बुधबार आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले 2048 सालपछिको निर्वाचित सरकारले लिएको आर्थिक नीतिका कारण नेपालमा धेरै परिवर्तन भएको बताए। यसलाई सबैले स्वीकार गर्नुपर्ने उनको भनाइ छ। उनका अनुसार 2048 सालको सरकारद्वारा सुरु गरिएको आर्थिक सुधारले नेपालमा 7%ले औसत आर्थिक वृद्धि दरमा उकासेको बताएका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका नेता महेश बस्नेत आउने भएपछि धनगढीमा जेनजीले प्रदर्शन सुरु गरेका छन्। जेनजी युवाहरूले हात हातमा प्लेकार्ड लिएर धनगढी रङ्गशालाको उत्तरतिर मुख्य सडकमा प्रदर्शन गरिरहेका छन्। प्रदर्शनमा पोसाक लगाएका विद्यार्थीहरू पनि सहभागी छन्। महेश बस्नेत जस्ता अराजकता फैलाउने नेताहरू आउन नपाउन् भनेर प्रदर्शन गरिएको जेनजी अगुवा विष्णु खड्काले बताए। जे पायो त्यही बोलेर अराजकता फैलाउने, काटिदिन्छु मारिदिन्छु भन्ने अराजकहरू आउन नपाउन् भनेर प्रदर्शन गरेका हौँ, खड्काले भने। हाम्रो प्रदर्शन शान्तिपूर्ण हुनेछ। अर्का जेनजीका युवा रमेश कुमार यादवले जेनजी आन्दोलनको उपहास गर्ने नेताहरूलाई सतर्क गराउन आफूहरू फेरि सडकमा उत्रिएको बताए। उनले यति ठुलो बलिदानीको आन्दोलन हुँदा पनि देशमा केही पनि भएको छैन भन्ने हिसाबले आन्दोलनको उपेक्षा गर्ने काम महेश बस्नेतले गरेको आरोप लगाए। देशमा अराजक फैलाउने जुनसुकै पार्टीका नेता यहाँ आउँदा प्रदर्शन गर्छौँ। केही नेताहरूमा देशमा केही पनि भएको छैन भन्ने देखियो, अराजक व्यक्तिहरू आएर जे पायो त्यही नभनुन्, यादवले भने। हामीले भ्रष्टाचार र देशमा शान्ति होस् भन्ने चाहेका छौँ। यस्तै दर्शक महानुभावहरू, नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीसँग बुटवलका उद्योगी व्यवसायीले व्यावसायिक सुरक्षा माग गरेका छन्। लुम्बिनी प्रदेश सुरक्षा परिषदको बैठकमा सहभागी हुन आएका कार्कीसँग बुटवलमा गरिएको छलफलमा व्यवसायीहरूले हरेक आन्दोलनको पहिलो शिकार हुनु परेको भन्दै त्यसको सुरक्षा व्यवस्था मिलाउन आग्रह गरेका हुन्।
अब लागौँ अर्को खबरतर्फ। 8 महिनादेखि बन्द रहेको उदयपुर सिमेन्ट उद्योग लिमिटेडले पुनः उत्पादन थालेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 15 वैशाख 2082 को मन्त्री परिषद मार्फत उद्योगलाई निजीकरण गर्ने निर्णय गरेपछि उत्पादन पूर्ण रूपमा बन्द भएको थियो। निजीकरणको तयारी गरेपछि बन्द भएको उद्योग जेनजी आन्दोलन पछिको नयाँ सरकार आएपछि फेरि सञ्चालनमा आउने बाटो खुलेको थियो। तत्कालीन केपी शर्मा ओलीको सरकारले उदयपुर सिमेन्टसँगै विभिन्न 7वटा पूर्ण सरकारी स्वामित्वका उद्योग तथा कल कारखाना निजीकरण गर्न निर्णय गरेको थियो। त्यसपछि उदयपुर सिमेन्ट उद्योगलाई पनि निजीकरण गर्न नहुने भन्दै जिल्लाका स्थानीय सरकारवालाले आपत्ति जनाउँदै आएका थिए। उद्योग बन्द भएपछि कर्मचारीले लामो समयदेखि तलब भत्ता नपाउने, प्लान्ट झाडीले ढाकिने र यान्त्रिक प्रणाली जीर्ण बन्ने अवस्था सिर्जना भएको थियो। यसैबीच जेनजी आन्दोलनपछि उद्योग बचाउन स्थानीयले आवाज पनि उठाउन थाले। जिल्लाका जेनजी युवादेखि उद्योगका स्थायी कर्मचारीसम्मले निजीकरण खारेजी र उद्योग पुनः सञ्चालनको माग गरे। त्रियुगा नगरपालिका 6 का वडा सदस्य प्रवेश खड्काको नेतृत्वमा स्थानीय टोलीले उद्योग मन्त्री अनिल कुमार सिन्हालाई भेटेर उद्योगलाई निजीकरण गर्ने निर्णय खारेज गर्दै पुनः सञ्चालनको माग गर्दै ज्ञापन पत्र पनि बुझाएका थिए। उनी भन्छन्, नयाँ सरकार आएपछि हामीले उद्योगलाई निजीकरण गर्ने निर्णय खारेज गर्न माग राख्दै पुनः सञ्चालनको माग गरेसँगै अहिले उद्योगले सोमबारदेखि उत्पादन थालेको जानकारी पाएका छौँ। उनले भने, मन्त्रीज्यूले उद्योगलाई निजीकरण हुन नदिने वचन दिनुभएको छ। खड्काका अनुसार उद्योगलाई नियमित सञ्चालनका लागि मन्त्री सिन्हा समक्ष 5 बुँदे माग राखिएको छ, जसमा महाप्रबन्धक र सञ्चालक समिति तत्कालीन नियुक्ति गर्नुपर्ने, अदालतको आदेशले रोक्का भएका ब्याङ्क खाता सुचारू गर्न सहजीकरण गर्नुपर्ने, नेपाल सरकारले उपलब्ध गराएको 16 करोड ऋणमध्ये 6 करोड मौद्दात रकमलाई पुँजीगत खर्चबाट चालुमा रकमान्तर गर्नुपर्ने लगायतका छन्। यस्तै दर्शकवृन्द, काङ्ग्रेसका प्रभावशाली नेता सुनिल शर्मा रवि लामिछानेलाई भेट्न नक्खु कारागार पुगेका छन्। मेरो बर्मले जे भन्छ म त्यही गर्छु। आज रवि लामिछानेलाई भेट्न मेरो बर्मले भन्यो, त्यही भएर म त्यही कारणले गर्दाखेरि आज म रविलाई भेट्न आएको हुँ भन्दै सुनिल शर्माले बताएका छन्। पत्रकारहरूले सोधेको प्रश्नमा जवाब दिँदै सुनिल शर्माले भने, रवि जस्तै एमाले, माओवादी, काङ्ग्रेसका जो जो मुछिएका थिए उनीहरू धरौटी राखेर सबै रिहा भए, तर रवि लामिछानेलाई भने त्यस केसमा फरक आदेश गरियो, न्याय भनेको सबैलाई एकै किसिमको हुनुपर्छ भन्दै सुनिल शर्माले बताएका छन्। यदि रवि लामिछाने यो देश छोडेर भाग्छ भन्ने लागेको छ भने म दुईटा औँलाको ल्याप्चे लगाएर रवि लामिछानेलाई रिहा गर्न सक्छु भनेर सुनिल शर्माले बताएका छन्। यस विषयमा तपाईहरु के भन्नुहुन्छ अवश्य नै मनमा लागेका जिज्ञासा तलको कमेन्ट सेक्सनमा राख्नुहोला र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै हामी छुट्टिन्छौँ। यस्तै न्युजका लागि YBK online खबरलाई हेर्दै गर्नुहोला। धन्यवाद।